नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
वर्षा, सहकाल साथै सद्भावनाका देवताका रूपमा पुजिने सेतो मच्छिन्द्रनाथ आर्यावलोकितेश्वर करुणामयको जात्रा सुरु भएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि दशमीसम्म 3 दिन मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानहरूको परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन गुठियारहरूले जनबहालबाट सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी जमल पुर्याएर रथारोहण गरेका थिए। यस क्रममा सडक किनारमा रहेका श्रद्धालुहरूले आस्थापूर्वक पूजा अर्चना गरेका थिए। रथारोहण पश्चात रथलाई जमलबाट त्रिचन्द्र क्याम्पस, घण्टाघर, शान्तिवाटिका, भोटाहिटी हुँदै असन ल्याएर राखिएको थियो। त्यस पश्चात नवमीका दिन असनबाट रथ तानेर हनुमान ढोकाको काल भैरव पुर्याइयो। एक रात काल भैरव राखी चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट विभिन्न टोल हुँदै रथ तानेर लगन टोलमा रहेको मच्छिन्द्रनाथको आमा रुखको परिक्रमा गराइन्छ। त्यसपछि मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि रथयात्रा सकिन्छ। दशमीको दिनमा रथयात्रा सकिए पनि जात्रा भने चैत्र शुक्ल पूर्णिमाका दिन मनाइने बालाजु 22 धाराको जात्राका दिनसम्म मनाउने चलन रहेको छ। घोडे जात्राको भोलिपल्ट अर्थात् चैत्र शुक्ल परेवादेखि काठमाडौँ मच्छिन्द्र बहालका पूर्णमान महर्जनलाई कामको चटारो थपिन्छ। उहाँ मात्र होइन, उहाँसँगै महानगर क्षेत्रका नेवार समुदायका अन्य व्यक्तिहरूलाई पनि जमल स्थित तीनधारा पाकशालामा जान हतार हुन्छ। तर यो सामूहिक हतारो व्यक्तिगत कामका लागि नभई धार्मिक कार्यका लागि हो। उपत्यकामा मनाइने सेतो मच्छिन्द्रनाथको जात्राका लागि रथ बनाउने जिम्मा महर्जन परिवारको रहँदै आएको छ। आफ्ना बाबुबाजेको पालादेखि नै रथ बनाउन थालेको नाइके पूर्णमान महर्जन बताउनुहुन्छ।
अब खोइ हामी महर्जन परिवार हो, महर्जन परिवारले नै गरिरहेको, अब बाबाजीदेखि गरिरहेको। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब अहिलेसम्म गरिरहेको छौँ। अब भोलि अब छोराहरूले गर्छ गर्दैन, अब त्यो त हो भने त मेरो बुबाले जस्तै भन्नुहुन्छ त्यही जस्तै हामीले छोरालाई भन्ने हो। उहाँले अब हामी बाँचुन्जेल चाहिँ अब सिकाउँछु, गर्छु, गराउँछु, तर पछि चाहिँ के हुन्छ थाहा हुँदैन।
किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा महर्जन थरका एक किसानले खेतीको काम गर्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घरमा लगी धानको भकारीभित्र लुकाइराख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि सकिएन। उनी सम्पन्न भए। राजाले अन्तैबाट यो कुरा चाल पाए सजाय हुन सक्ने ठानी उनले राजालाई बिन्ती गरे। राजाकै आदेश अनुसार त्यो मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरियो र महर्जन परिवारबाटै मूर्ति फेला पारेको स्थान जमलमा रथ बनाउन थालियो।
अहिले चाहिँ जहाँ जमल भन्ने छ त्यस ठाउँमा खेत थियो पहिले, त्यही खेतमा फालेर गएछन्। त्यहाँ खेतीको काम गर्नेहरूले खेत खन्दाखेरि एउटा मूर्ति भेट्टाएछ। उनीहरूले फलप्राप्त भयो, धन सम्पत्तिको वृद्धि भयो, भएन। अब राजाले यो थाहा पायो भने हामीलाई समातेर लैजान्छ भनेर तिनीहरूले राजा कहाँ उजुर गर्नुभएछन्।
परेवाको दिनदेखि सुरु गरेको रथ बनाउने कार्य जात्रा सुरु हुने दिन अर्थात् अष्टमीसम्ममा सक्नुपर्छ। तिथि गडबड नभए सामान्यतया 8 दिनसम्ममा पहिलो दिन रथको पाङ्रा जडान गरिन्छ। पहिले भेडाको बलि दिएर रथ बनाउन सुरु गरिन्थ्यो, तर विगत 8 वर्षदेखि त्यो क्रम बन्द भएको छ। दोस्रो दिनबाट बेत र डोरीले रथ कस्न सुरु गरिन्छ। नौतले रथलाई पाङ्रादेखि टुप्पासम्म 4 कबलमा बाँधिन्छ। 32 हाते अग्लो रथमा रहेका 4 कबललाई 4 भागमा विभाजन गरेर कसिन्छ।
हामीले थाहा पाएसम्म, मैले थाहा पाएसम्म मतलब चाहिँ यो हाम्रो पहिला चाहिँ 4 कवल थियो। 4 यो तल यो कर यो यहाँदेखि यो चक्कादेखि माथि टुप्पासम्म एक भागलाई थियो। अब मखनको, खैँचीको, हाम्रो के नाप्छ भन्ने के अरे क्या भन्छ त्यो लगनबाट उता अलि पछाडि थियो। जम्मा 78 जवान नाकी सुद्धा 78 जवानले कार्य गरिरहेको। अहिले आएर चाहिँ उहाँहरू चाहिँ अब 43, 42, 43 साल कल्पनामा छोड्नुभयो।
चार भाग कस्न पहिले काठमाडौँकै भिन्न भिन्न स्थानका गुठियारहरू आउँथे। अहिले ती गुठियारहरूको उपस्थिति न्यून छ। पहिले रथ कस्न दैनिक 70 देखि 80 जना खटिने गरेको भए पनि अहिले त्यो संख्या बढीमा 40 जनामा सीमित भएको छ। रथ कस्नका लागि बेत र डोरीको प्रयोग गरिन्छ। रथमा चिलाउने, सान्नानी प्रजाति लगायतका काठ प्रयोग गरिएका छन्। रथ बनाउनका लागि आवश्यक सामग्री गुठी संस्थानले उपलब्ध गराउँदै आएको छ। गुठी संस्थानले नै रथ बनाउनका लागि खाजा खर्च साथै पारिश्रमिक स्वरूप 1,50,000 रुपैयाँसम्म दिने गरेको छ।
हामीले चाहिँ यो जात्राभरि खाजा खान र भोज खानलाई र त्यो पुग्छ।
रथ निर्माण पश्चात यसलाई विशेष तरिकाले सजाइन्छ। अष्टमीका दिन त्यस रथमा जनबहालमा रहेको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई फटमा ल्याएर राखिन्छ।
मच्छिन्द्रनाथसँगै रथमा इन्द्र, गणेश, लक्ष्मीनारायण लगायतका देवी देवताहरूको प्रतिमा राखिन्छन्। रथका दुवैतर्फका पाङ्ग्रामा आँखा आकृतिका चित्र कोरिएका छन्। तिनलाई भैरवको प्रतीकका रूपमा पुजिन्छ। जात्रा समापन पश्चात रथको संरचनालाई विसर्जन गरेर यसका पाङ्ग्रा साथै अन्य काठहरूलाई कमलादी गणेश थानमा राख्ने गरिन्छ। पहिले जमलमा रहेको पाङ्ग्रा घरमा राख्ने गरे पनि सडक विस्तारका क्रममा अतिक्रमणमा परेपछि कमलादी गणेश थानमा राख्न थालिएको हो। सेतो मच्छिन्द्रनाथलाई रोग व्याधि हरण गर्ने शक्ति तथा आरोग्यता र करुणाका प्रतीकका रूपमा लिइन्छ। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथलाई हिन्दू तथा बौद्ध धर्म अनुयायी दुवैले उत्तिकै श्रद्धाका साथ पुज्ने गर्दछन्। चैत्र शुक्ल अष्टमीबाट दशमीसम्म 3 दिन मनाइने सेतो मच्छिन्द्रनाथको जात्रामा रथलाई जमलबाट असन, हनुमान ढोका हुँदै लगनसम्म परिक्रमा गराइन्छ।
दर्शकबिन, यिनै प्रस्तुति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।